5 महिनामै किन कमजोर देखियो वैकल्पिक सरकार? जेनजी क्रान्तिदेखि शासन सङ्कटसम्म। गत वर्षको भदौमा भएको ऐतिहासिक जेनजी आन्दोलनले नेपालको राजनीतिमा दशकौंदेखि जरा गाडेर बसेको परम्परागत सिन्डिकेटलाई पूर्ण रूपमा ध्वस्त पार्दै युवा पुस्ता र वैकल्पिक शक्तितर्फ देशको बागडोर सुम्पिएको थियो। सोही जनभावनाको परिणामस्वरूप गत फागुनको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले 2/3 नजिकको अभूतपूर्व जनमत प्राप्त गर्दै एकलौटी सरकार निर्माण गर्यो। नागरिकमा गहिरो आशा र परिवर्तनको तिर्सना बोकेर सत्तामा आएका रवि लामिछाने, बालेन शाह लगायतका वैकल्पिक तथा युवा नेतृत्वले देशलाई नयाँ दिशा दिने ठूला बाचा र प्रतिबद्धताहरू गरेका थिए। तर विडम्बनापूर्ण रूपमा सरकारको 4-5 महिनाको छोटो कार्यकालमै देखिएको गम्भीर अपरिपक्वता, अदूरदर्शिता र प्रशासनिक कमजोरीका कारण ती सबै आशाहरू तुइने अवस्थामा पुगेका छन्। वैकल्पिक शक्तिको यो असफलताको मुख्य जड उनीहरूमा देखिएको राजनीतिक अनुभवको कमी, संस्थागत सञ्चालनको अक्षमता र योजनाविहीन कार्यशैलीमा निहित रहेको छ। चुनावका बेला चर्का नारा र भावनात्मक एजेन्डा अगाडि सार्ने रवि लामिछाने र अन्य युवा नेताहरू राज्य सञ्चालनको जटिल प्रशासनिक संयन्त्र, विधि र प्रक्रियालाई आत्मसात गर्न पूर्ण रूपमा चुकेका छन्। मन्त्रालय र सरकारी निकायहरूमा देखिएको अलमल, दीर्घकालीन नीति निर्माणमा उदासीनता र फगत प्रचारमुखी निर्णयहरूले गर्दा राज्यका हरेक तन्त्रहरू अस्तव्यस्त बन्न पुगेका छन्। बालेन शाह र रवि लामिछाने जस्ता पात्रहरूबाट जनताले जुन किसिमको पेसागत दक्षता, सुशासन र पारदर्शी कार्यशैलीको अपेक्षा गरेका थिए, सरकारको कमजोर प्रदर्शनले ती सबै बाचालाई गिज्याइरहेको महसुस हुन थालेको छ। यसैगरी वैकल्पिक शक्तिको यो असफलताले केवल उनीहरूको अयोग्यता मात्र उदाङ्गो पारेको छैन, यसले नेपाली राजनीतिमा एक गम्भीर खालको राजनीतिक रिक्तता समेत सिर्जना गरिदिएको छ, जसको प्रत्यक्ष फाइदा उठाउँदै केपी शर्मा ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्ड जस्ता भ्रष्टाचारका आरोप र कार्यक्षमतामा असफल भइसकेका पुराना दलका शीर्ष नेताहरूले पुनः राष्ट्रिय राजनीतिमा काउन्टर अट्याक गर्ने मौका पाएका छन्। जनताको असन्तुष्टिलाई आफ्नो राजनीतिक पुनरागमनको मुख्य अस्त्र बनाउँदै यी पुराना नेताहरूले अदालतको प्रक्रियागत छिद्र र सरकारका फितलो कानुनी कदमहरूको फाइदा उठाउँदै पुनः टाउको उठाउन थालेका छन्। रासोपा सरकारले उनीहरूमाथि लगाएका गम्भीर मुद्दाहरूलाई समेत ठोस प्रमाण र कानुनी परिपक्वताका साथ अन्तिम निष्कर्षमा पुर्याउन नसक्नु सरकारको सबैभन्दा ठूलो प्रशासनिक र रणनीतिक कमजोरी साबित भएको छ। परिणामस्वरूप आज देश फेरि त्यही बिन्दुमा पुगेको छ, जहाँ वैकल्पिक नेतृत्वको अपरिपक्वताले गर्दा जनतामा नयाँहरूबाट पनि देश चलाउन सम्भव हुने रहेनछ भन्ने चरम निराशा पैदा हुँदैछ। रासोपा सभापति रवि लामिछानेले स्वयं यो वास्तविकतालाई स्वीकार गर्दै यदि अहिलेको अवसर गुमाइए भोलिका पुस्ताले युवाहरूप्रति कहिले विश्वास नगर्ने र राजनीतिमा परम्परागत लुटेराहरूको सिन्डिकेट सधैँभरि हावी हुने चेतावनी दिएका छन्। वैकल्पिक शक्तिको यो अदूरदर्शिता र बाचा विपरीतको कार्यशैलीले गर्दा आज आम नागरिकमा यो प्रश्न गम्भीर रूपमा उठ्न थालेको छ कि के साँच्चै नै रवि लामिछाने र बालेन जस्ता पात्रहरू मुलुकको कार्यकारी र राष्ट्रिय नेतृत्व सम्हाल्न योग्य छन् त? यदि उनीहरूले आफ्नो कार्यशैलीमा तत्काल आमूल परिवर्तन गरेर ठोस परिणाम दिन सकेनन् भने यो असफलता केवल उनीहरूको मात्र नभई नेपालको सम्पूर्ण युवा पुस्ताको राजनीतिक भविष्यकै सबैभन्दा महँगो मूल्य बन्नेछ।